ओम नमः शिवाय। नमस्ते सबैलाई, मेरो युट्युब च्यानल मिना भ्लग्स 129 मा स्वागत गर्न चाहन्छु। आज साउनको अन्तिम सोमबार, बिहानै फोनको घन्टी बज्छ, हस्पिटल जानुपर्ने छ, आउनु यी भनेर। क्यान्सरको नजिकैबाट 24 कोटी जानुपर्ने एकजना दाइले फोन गर्नुभयो। हुन्छ भन्दै उठेर आफ्नो नुहाइधुवाइ गरेर उहाँलाई लिएर 24 कोटी आएँ। 200-400 कमाए पनि घर पुगेको थिएँ। म सही टाइममा घर पुगेको थिएँ। नानी बाबुलाई खाना खुवाउने, स्कुल पुर्याउने सही टाइममा घर पुगेको थिएँ। घर छिमेकी दिदीहरू 3जना देवघाट आउनुपर्ने रहेछ। उहाँहरू सोध्न आउनुभयो, बहिनी देवघाट जानुहुन्छ? मेरो त कामै अटो व्यवसाय, म मान्छे लाने ल्याउने नै गर्ने हो, म किन नाइ भन्थेँ र। हुन्छ दिदी जाऊँ भने। मैले सोचिनँ आज अन्तिम सोमबार यस्तो भिड होला भनेर, पटक्कै सोचिनँ। यस्तो भिड यस्तो जाममा परेँ नि म माघको 1 गते यो मैले भोगेको थिएँ। योभन्दा अगाडिका 3टा सोमबार पनि म आएकै यो देवघाट, तर यस्तो थिएन। केही सोचेर हुन्छ भन्दै म आएँ। आएको आइरहने बाटोबाट आउन दिएन, किनकि भिडभाड धेरै भएको कारणले रामनगरतिरबाट घुम्नुपर्ने अवस्था भयो। घुमिसकेको बिच जङ्गलको बाटोमा यति धेरै अप्ठ्यारो नि, काहीँनिर ग्राभेलिङ मात्रै छ, गाडी तान्न सकिँदैन, काहीँनिर चिप्लो छ, रातभरिदेखि पानी आइरहेको थियो, हिजो पनि पानी आइरहेको थियो है। काहीँनिर चिप्लो छ, काहीँनिर ग्राभेलिङ मात्रै छ। एक ठाउँमा त यस्तो डर लाग्यो नि, मान्छेहरू पुरै झारेर मलाई गाडी उकाल्न म्याजिकलाई तानिरहेको अवस्था थियो। हेर्नुहोस् कस्तो बाटो थियो त्यहाँ, म लास्टै डराएँ, मुटु काम्यो। फेरि पनि एक गियरमा मैले गाडीलाई तानेँ, राम्रोसँग ल्याउन सफलता भएँ। गाडी यहाँ पार्किङ गरेर अब अगाडि बढ्ने मेरो हिम्मत आएन आजलाई। उहाँहरूलाई नै लिएर जाने भनेर उहाँहरूको फोन नम्बर राखेर म यहाँ वेटिङमा बसिरहेको छु। यो माहौलमा देखाउँछु तपाईँहरूलाई अलिक तलतिर गएर। मेरो गाडी यहाँनिर पार्किङमा छ, हेर्नुहोस्। त्यहाँ अघि देखाइसकेँ, देखिसके पनि होला। म पार्किङमा छु। अब योभन्दा अगाडि म जाने हिम्मत छैन, भयो दौडधुप गर्न सक्दिनँ। मेरो हात निकै दुखेको छ, निकै बेर लाग्यो, 1 घन्टाभन्दा बढी लाग्यो मलाई यहाँनिर आउन जामको कारणले गर्दा। त्यही कारण म जान असमर्थ छु। मेरो गाडी यहाँ छ है, मेरो गाडी यहाँ बसिरहेको छ है, यहाँनिर छ, यहाँ पार्किङ गरिरहेको छु। अनि अब यसरी हेर्नुहोस्, यहाँ जाम लाम कतिको छ भन्ने कुरा तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो भिडभाड छ देवघाट, खै के छ, खै के शक्ति भगवान्को छ। माघे सङ्क्रान्तिको दिन, सतिउन छर्ने दिन अनि साउनको सोमबारको दिनहरूमा अत्याधिक भिड हुने गर्छ, अत्याधिक भिड हुने गर्छ। यो जामले त यो बाटो कट्नै नसक्ने अवस्था हुन्छ। त्यसै कारण म यहाँ उहाँहरूलाई नै लिएर फर्किने प्रयासमा छु है त। अब त्यो मान्छे हालेर जान त सकिन्छ, तर के गर्छन्, हिँडिरहेको अवस्थामा फटाफट मान्छे चढे भने मात्रै मान्छे लिएर जान सकिन्छ, नत्र गाडी खाली लैजानुपर्ने अवस्था हुन्छ। त्यसैले किन खाली जाने, यत्रो दुःख गरी गरी त आइहालेँ म है, अब म खाली खाली किन जाउँ भन्ने हिसाबले अब म यहीँ बस्ने उद्देश्य बनाएँ। 1-1.5 घन्टा उहाँहरू पक्कै पनि लगाउनुहुन्छ होला। त्यहाँ तल पनि भिड नै छ, पक्कै पनि गाडीको मात्रै भिड छैन, यहाँ मान्छे पनि उत्तिकै हुनुहुन्छ। त्यसैले टाइम लाग्ला, म वेट गर्छु, केही छैन। लास्टै डराएको छु, आत्तिएको छु, गाह्रो भइरहेको छ, त्यसैले म रेस्ट गर्न पनि चाहन्छु। हेर्नुहोस् है, अब तलको माहौलमा देखाउँछु एकैछिन हजुरहरूलाई। मैले छोडेको टोली आइपुगेको छैन, म चाहिँ एकछिन रेस्ट गरेँ। आजको भाडा सुन्नुहोस् है, म यो सर भनिहाल्छु। पुलचोकदेखि नै म्याजिकले यहाँसम्मको 150 ल्याएर रहेछ एकजनाको म्याजिकले नै, तर अटोलाई भाडा दिँदैनन्, झगडा गर्छन्। म्याजिकलाई चाहिँ एकजनाको 150 पुलचोकबाट यहाँसम्म तिरेर आए। गाडीले घुमाउनु पर्यो भनेर सजिलै तिरेर आएँ। मैले सोधिरहेको छु। ल हेर्नुहोस् त मान्छेको लाम, यो लाम भरे फर्किँदा पनि निकै जाम हुनेवाला छ, भिडभाड त खत्रै छ जस्तो छ। ल आएछन् कि टोली? गइसकेका रहेछन्। मेरो टोलीको भर्खरै फोन आयो, निस्किए अरे, निस्किसक्यौँ भनेर फोन आयो। म जान्छु। यो जाम आज चाहिँ यताबाट नै घुम्नुपर्ने हुनाले अब यहाँको मान्छे यहाँको टिप त खान पाइन्न सकिन्न। यो जाम छिचोलेर आउनै 1.5 घन्टा लाग्यो जाममै। त्यस्तो भएर तेल खुर्लुक्कै जान्छ, भाडा दिँदैनन्, झगडा गर्नुपर्छ, व्यर्थैको चटारो, बलैको लठारो भन्थे, त्यस्तै जस्तो दुःखैको लठारो छ। अब म फर्किँदैछु है त। फेरि पनि जाममै फसियो, गाडी एक इन्ची पनि सरिरहेको छैन। कति गाह्रो भगवान्, तेलको सत्यानाश बनाउने दाइले त्यस्ता घुसाएछन् लगेर रहेछ त। ओ उहाँदेखि हेर्नुहोस् त जाम, बाफ्रे बाप, यता जान पनि सकेला जस्तो अवस्था देखिएन। फेरि गाडी सर्दै सरेको छैन। ट्राफिकलाई भिड कन्ट्रोल गर्न निकै नै गाह्रो परिरहेको अवस्था छ। यताबाट नि बाटो खुलाएछन्, त्यसैले गर्दा लास्टै भिड भयो। अघि उताको जाम, अहिले यताको जाम, उयो सेम सेम पऱ्यो, दिमाग खराब छ। नआउनु पर्ने, त्यही भएर म माघे सङ्क्रान्तिकै दिनदेखि म यता आउन्न, यो भिड हुने बेला भनेको। अब अघिल्लो 2-3 सोमबारको जस्तै होला नि, भिडभाड नहोला नि भन्ने सोचेँ, आइहालेँ। ऊ कारले स्कुटीलाई हानिहाल्यो। यस्तो छ अवस्था। टाढीबाट आएको रहेछ ल, टाढी पर्छ भण्डारा लोथर धार्मिक यात्रा। उकालोमा पऱ्यो, गाडी तान्न सकिरहेको छैन। हेर्नुहोस् त, ल हेर्नुहोस्, जाम गाह्रो छ। बल्ल यहाँसम्म सर्यो, गाडी सर्ने अवस्था छैन। ओभरटेक गर्ने त यहाँ त सम्भावनै छैन, सोच्ने पनि होइन, सोच्नै मिल्दैन। अब यो जामबाटै क्रस हुँदाखेरि तेल खुत्रुक्कै सकिने भयो, भाडा दिन अहिले झगडा गर्छन् पक्का पनि हो, थाहा छ मलाई। म्याजिकले नै पुलचोकदेखि यहाँसम्म 150 रुपियाँ लिएको रहेछ एकजनाको। समस्या तनाव छ। जामको अवस्था देख्नुहोस् है, जामको अवस्था। यो बाइक कहाँ छिराइरहेको हो? यो जाम यस्तै नै दिनभरि नै चल्नेवाला छ। आज लगभग 4 बज्छ जस्तो छ यो भिडभाड। पूजापाठ गरेर फर्किँदा लगभग आज 4 बजेसम्म यस्तै जाम हुने अवस्था देखिएको छ। मैले यो जामलाई अब देखाउन चाहिनँ, मेरो यात्रालाई मैले अगाडि बढाउनु पर्ने हुन्छ, नत्र भने फेरि म मेरो कारण जाम पर्न सक्छ। त्यसैले म यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय शिवरात्रि, जय सोमबार, सो जय भोले बाबा की जय, जय। सबैको कल्याण गर्नु।